तपाईँ गफ सुन्न आएको?
मेरो गफ सुन्नु न बाबु।
हजुरको नाम के?
मेरो मिठबहादुर ठकुरी।
ए बुवाको चाहिँ?
बुवाको त खै मान्छे।
तपाईँको नाम चाहिँ के हो?
क्या उदयबहादुर गुरुङ।
उदयबहादुर गुरुङ। घर कहाँ बुवा?
हामी यतैपट्टि नै हो।
यतैपट्टि। हजुरले के भन्नुभयो अघि नाम?
नाम खुम बहादुर अधिकारी।
खुम बहादुर अधिकारी।
खुम बहादुर अधिकारी।
उदयबहादुर अधिकारी।
ए तपाईँहरू हाराहारी उमेरको हो?
हाराहारी जस्तै नै भइयो।
कति वर्ष पुग्नुभयो तपाईँ?
म एक सालको कति भइयो अनि त कति
80 वर्ष। बुवारी पुग्नुभयो?
पुगे छैन है, हामी 10 सालको हो नि।
अलिक पुग्नु भएको छैन।
ए तपाईँ कति पुग्नुभयो?
म 13 सालको जवान बाबु।
13 सालको जन्म।
हजुर।
ए तपाईँहरूकै उमेर कतिजना हुनुहुन्छ होला गाउँमा अहिले?
के थाहा
अब यस्तै 80-80 वर्ष पुग्नु भएको, यो बतासेतिर सातदबटेतिर गरेर
हजुर
खै, यो त हामीलाई थाहा हुँदैन।
10-12 जना हुनुहुन्छ होला
छन्, 12-15 जना छन्
छ होला,
है।
छन्। यो देवस्थानतिर यतातिर तल्लो गाउँतिर छन्।
ए हाम्रा उमेरका मान्छे खै कति कहाँ गए गाउँका?
15-20 जना
हजुरको उमेरको त कोही विदेशमा छन्, कोही काठमाडौँ छन् बाबु, सबै कुरा होइन त। कता कता गए, कता कता गए। हजुरको उमेरको त छैन अब यहाँ। हो बुढा।
दसैँ तिहारमा अलिअलि आयो हो है, नत्र छैन।
हो।
ठिक हो, हो।
चकमन्न लाग्दैन बुवा गाउँ?
बाबु चकमन्न लागेको छ, चकमन्न हुँदो रहेछ क्या। अहिले छटपट्ट भएको छ, अहिले गाउँसम्म भएको
अहिले त सबै विदेशतिर है।
विदेश सबै विदेश अहिले त
सबै विदेश।
पहिला दिल्ली कलकत्ता
त्यसो
खालि विदेश भन्थे।
भन्थे है, अहिले त सबै विदेश।
अनि जस्तो बुवाहरू त बाटो खने पुस्ता हो, गाउँमा चाहिँ हामी बाटो लिएर आउँछौँ, बिजुली बल्न पाए उज्यालो हुन्थ्यो भन्ने पुस्ता त सबै थोक आयो अनि खै त गाउँ मान्छे।
हजुर हो, रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ हो कि होइन?
कस्तो लाग्छ भाइ यस्तो देख्दा?
रमाइलो
पहिला अँध्यारोमा बसिया मान्छे हामी त, बत्ती आएपछि धेरै राम्रो भयो नि त।
हो हो
हो, बत्ती आएको राम्रो चाहिँ राम्रो भयो, तर बत्ती तर मन लागेको बेला आउने भयो क्या बत्ती,
हो
उसको कोसीमा आउने के
हो।
खुसीमा हो नि।
हो कि होइन?
जस्तो बुवाहरू हुनुहुन्छ यो ठाउँमा तपाईँको पुरानो मन्दिरहरू, पुरानो जात्राहरू के के हो बुवा? यहाँ पैसाले सोध्यो भने यहाँको चिनारी के के हुन्?
पुरानो जात्रा हाम्रो कोटामा लाग्थ्यो पहिला होइन त
हो,
हराइहाल्यो।
काका।
मजुकोटमा?
म चाहिँ कोट भन्नु माथि छ नि कोट फेरि
माथि माथि डाँडामा
हजुर, म थाहा छ।
डाँडामा
कोटमा माथि त्यहाँ दसैँमा चतुर्की जात्रा भन्थे, काली जात्रा भन्थे है, त्यहाँ मान्नेको देवता पुरानो देवता थिएन हो भन्थे है।
त्यहाँ लाग्थ्यो चतुर जात्रा। त्यो मानिएको देउता थिएन है भन्थे। हो,
अनि त्यहाँ त्यो पछि अनि यहाँ मस्करको पञ्चमीमा यहाँ देवीथानमा लाग्छ यहाँ पुरमा है, अहिले हरायो,
लाग्थ्यो, अहिले त हराइहाल्थ्यो है।
अहिले हरायो
धेरै हराउँदै धेरै हराउँदै गयो।
जात्रा सात्रा हरायो।
हरा
आउँथे होइन देवीथानको जात्रा हेर्न हजुरको विभिन्न ठाउँबाट मान्छेहरू आउँथे?
आउँथे आउँथे
ए
हो, बुझ्नुभयो, धेरै आउँथ्यो क्या।
धेरै आउँथे नि त।
ढोला पुर्सुङतिरको है, खरी खरीसम्म, खरीबाट नै आउँथ्यो
ढल्ला पुर्सु अमाराई उखुबारी सबै यताका के अरे खरीबाट नै आउँथे।
खरीबाट आउँथ्यो नि
आउँथ्यो।
खरीबाटै फेरि आएछन् 5-7 जना र त्यहाँ हेर्छन् हेर्छन् नै कस्तो के लागेछ। हाम्रो त्यो दाइँ गरेर ल्याएर पराल जम्मै त्यो उसमा यतापट्टि राखेको थियो, घरमा बोला भए पनि हुन्थ्यो। सबै कता बोलाउनु त्यही परालको भारीमा घुसोल्टिन्छन् बिहान उठेर त्यहाँ सलङ्ग गरेर माल्न परालको भारी चल्न थाल्यो है। अनि के गरेको थियो यो भने
बाबु। मैले हजुरको कुरो काटेँ क्या। अहिले हजुर कहाँबाट आउनु भएको त?
ल भन्नु हजुर।
मैले उबारी हो।
म उखुबारीको बा, उखुबारी भट्ट।
हजुर हजुर,
अनि मैले यसो पुरानो कुरा यहाँको अब त्यो हामीलाई थाहा छैन नि त बा, अब
भट्ट अरे क्या, उबारी भट्ट हुनुभएको
ठिक हो।
हामीले तपाईँहरूसँग नसोध्ने, तपाईँहरूले नै हामीलाई नभन्ने भनेपछि पुरानो कुरा के छ के छ थाहा छैन, एउटा ठुलो ग्याप जस्तो छ कि बुवा।
हजुर हजुर
जस्तो तपाईँको कस्तो हुन्छ कहिलेकाहीँ भन्नुहुन्छ भने खडेरी उत्पात खडेरी पर्छ, अब त्यो के गर्नुपर्छ खडेरी पर्दा हामीलाई थाहा छैन, त्यो पुरानो सिप ज्ञान केही पनि छैन कि हामीसँग।
हजुर बस पर्छ हो,
तपाईँहरूले नि भन्नुभयो आउनु भएको छैन?
बिहा छैन हो कि यसरी भेट भएर बातचित नै भएको छैन है कि।
होइन भएको छैन। हो।
यस्तै छ बाबु, के गर्ने यस्तै हो कि। खडीहरू चाहिँ के अरे
जस्तो कहिलेकाहीँ के हुँदो रहेछ बुवा भन्दाखेरि वनमा गयो कुन फल खान हुन्छ कुन खान हुँदैन थाहा छैन,
बस हो
त्यो थाहा छ त? छैन, थाहा छैन।
छैन हामीलाई थाहा छैन बा।
छैन
अब तपाईँहरूसँग हिँड्या भए हजुरबा नाति भएर हिँड्या भए थाहा हुन्थ्यो होला,
हो,
हो,
अहिले छैन, अब छैन, अहिले छैन।
ठिक हो।
अनि त्यही भएर त्यो गफ गरेर आएको।
भने आफूले बुझेको भनेको चाहिँ बुझेको र आफूले भोगेको चाहिँ भन्ने हो बाबु।
होइन,
हामीले बाबुहरूले भन्नु पर्दाखेरि
त्यति हो।
हो हो
हो कि होइन, आफूले भोगेको हाम्रो पालामा यस्तो थियो भनेर भन्ने होइन र
सानो हुन्छ।
हो हो हो
जे थियो त्यही भन्ने त हो नि हामीले, त्यो हो नि त बाबु
मैले किन छोड्नु त
हो हो
है कि।
म त खतम भइहाल्यो त।
भने यस्ता दुःख सुख भइहाल्छ त्यो त मान्छेमा है, त्यो हुन्छ नि त।
त्यो नभए त मलाई हुँदैन भने के हो भन।
3 महिनामा 12,000 गर्नु
हो।
भने पहिला यो बाटो नआउन्जेल ओहो
सिद्धियो।
सिधै सिधै
कति चाहिँ अन्धकार थियो, 9 दिन 10 दिन लाएर नुन बोक्न नारायणघाट कहाँ कहाँ उखी ल्याइयो है।
कसैले भनेर भएको त भएको छैन। आफ्नै।
आखिर बिस्तार बिस्तार त्रिशुली गरेर ल्याइयो है।
गल्ती छ नि त।
त्यहाँबाट उता नारायणघाट पुग्यो, ठोरी पुग्यो, पुग्यो। अहिले आखिर यहाँ गर्दै बेनीघाटा नुन आएपछि ओहो नजिक भयो अहिले त, धेरै नजिक, बिहान गएर बेलुका आइपुगिहालिन्छ नि भनिन्थ्यो। गर्दै ल्याउँदा अहिले दैलोमा ठ्याक्कै छाक अड्का लिएर लग्ने भयो अहिले
आइपुग्यो।
भयो
आफैन
भयो
भयो।
है,
पहिले
दैलो आएको छ नि त,
हो कि होइन?
यतातिर यता डल्लोमा नुन खोज्नु पर्थ्यो है।
पर्थ्यो।
पर्थ्यो है। अनि त्यस्तो नि भोगियो हामीले।
हो बोक्यो बोक्यो।
9 दिन 10 दिन चाहिँ अनिवार्य चाहिँ लाग्थ्यो।
ए दाइ हिँड्नुहुन्छ नि, दाइ हिँड्छ नि हाम्रो दाइ।
10 पाथी 12 पाथी नुन बोकेर आइन्थ्यो बाबु, आफ्नो खर्च सामान बोकामा हालेर बोकेर ओर्ने ओझ्याउने पकाउने चलाउने है, त्यो थियो क्या।
बोकेर हिँड्नु पर्थ्यो होइन त दाइ, बोकेर हिँड्नु पर्थ्यो।
बुबा अहिले जस्तो भन्नु न, हजुरको अब ओडा आयो यहीँ चाहिँ तपाईँको चाहिँ अब गुनासो तपाईँहरूको सुनिदिने मान्छेहरू आउनु भएको नि त, कतिको सजिलो भएको फिल हुन्छ?
हजुर,
ऊ बेलामा राजा हो भन्ने देश होइन, अब अहिले त ओडा भयो, तपाईँको पालिका भयो, कतिको सजिलो हुन्छ आफ्नो कुराहरू भन्नलाई?
वडा भयो, पालिका भयो,
अब
होइन सजिलै छ नि बाबु, त्यतिको हामीलाई सजिलो छैन र त, धेरै सजिलो भएको छ नि त।
सजिलो, धेरै सजिलो भयो नि।
यसैले बुझ्दै ल्याउँदाखेरिमा पहिलेको राणा शासनभन्दा अहिले धेरै राम्रो भएको छ।
राम्रो छ।
हो,
ऊ बेलामा चाहिँ दुःख थियो भए बढी
धेरै धेरै सजिलो
पहिला त मेरोमा पहिला त
दुःखको चाहिँ कुरो गर्ने चाहिँ हो भने बाबु, पहिलेको शासनमा के थियो राणा शासनमा भने हामीले भोगेर आँखाले देखेको कुरो भन्ने हो, नदेखेको कुरो भन्न सकिन्छ सकिँदैन।
देखेको कुरो
सकिँदैन।
राणा शासनको पालामा हामीहरू सानसानो बुझ्ने भइसक्यो, यतिकै 7-8 वर्षको। यहाँ चौतारो थियो, पिङ थियो, रोटी पिङ हुन्थ्यो यहाँ है, यहीसम्म यही बतासेमा अहिले बाँसियो।
यो देवीथानमा यही बतासेमा? हजुर
त्यस्तो थियो बाबु।
यहाँ खेल्न आइन्थ्यो हामी है।
हजुर
हो
खेल्न आउँदा आउँदाखेरि बिहान उज्यालो भएपछि नि अनि घर आएँ, त्यतिखेर ककडी मकडी रोटी मकै के खाने खायो आयो खेल्न हिँड्ने। अनि त्यहाँ बेलुका हुँदै आयो, यस बेला भयो अनि आउने खेल्न हिँड्ने। बेलुका यतिखेरतिर त्यतिखेर तुमसिङ कटुवाले भन्ने को थियो त भन्दाखेरि उखुबारीकै के अरे कोटोपट्टिको त्यो तुमसिङ भोलि यस्तो छ है फलानु सरकार भन्थ्यो त्यतिखेर, के अरे यो जेठा काजी भन्ने के अरे माइलो काजी भन्ने सरकार मानिएको थियो क्या।
दाइ पानी मार्नु त्यति नै मानिएको थियो हो।
र त्यहाँदेखि अनि उनीहरूको हुकुम पठाएपछि यहाँ के थियो त, ल भोलि फलानु राजाको छर्मी घरबारीमा गोरु लिएर जानुपर्छ, हली गोरु लिएर जानुपर्छ भनेर त्यो तुमसीले बेलुका भन्यो, गयो होइन त, कता कता गएर भन्यो।
मिटिङ छ अरे।
त्यहाँबाट बेलुका भोलिपल्ट बिहान हामी खेल्न यहीँ आएछ, यहाँबाट खेलियो खेलियो घरमा गयो, भात खाइयो, फेरि यहीँ आइयो है।
म खुसी छु बाबु तपाईँ यति।
यहाँ आउँदाखेरि यो मुनिबाट यतापट्टिको चाहिँ घरमा ठुलो सुन्तला थियो, त्यो सुन्तलामा फेदा सुन्तला फुल्थ्यो है, बास आउने त्यहीँ बसेर खेलिरहेको थियौँ। त्यहाँबाट जेठो सरकार भन्ने आएर त्यहाँबाट नि यो लाग्यो नि खुर्पा भिर्ती खुर्पा ऊ है।
हजुर हजुर, यहाँ दाइ देख्नु भएको छ नि,
र त्यहाँबाट अनि स्वाट बोले नि यत्रो
के
खुर्पाले काट्ला है भन्छ नि।
बाँसको लट्ठी टेके है, आएर स्वाट त्यो उसको बडो घिती खुर्पा हाँसिएर पहिला हरिसमा 3 फेर हान्यो, आँखाले देखेको कुरो है। त्यहाँबाट भएन, अनि त्यहाँबाट गोरुको जोता र जति काटिदियो, त्यति गरेर भएन। फेरि नारामा च्याग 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 पारेर 7-8 फेर
उनीहरू त्यति शासन थियो कि भन्नुहुन्थ्यो क्या तपाईँहरूले के त्यसो गर्थ्यो कि जोता
ए
हान्यो है।
काटिदिने गोरु नदिने त्यही कुरो गर्नुभएको
पछि गोरु फुस्किँदा नि गोरु फुस्किएर लायो, ल जो त अब
हामीलाई त थाहा भएन है।
थाहा भयो।
भनेर फुत्त लाएर लौरो टेकेर गयो। अनि त्यो छुरुरु भएर काम्नु परेन त, काम यति हो कि। काम्दाखेरि त्यहाँदेखि अनि बाउ चाहिँले भन्यो के भने, बाबु कान्छा लैजा लैजा गोरु, ऊ त आफै कर्मी, दुईवटा हलो, दुई जोर हलो, दुई जोर जुवा जोता र त्यही हिसाबको दुई जोर नारा ठिक पारेर राख्ने मान्छे थियो र जोत्ने रन सार्की भन्ने थियो त्यो मरो बिचरा है। अनि गोरु धोवाएर खुरु खुरु लिएर गएर त्यहाँबाट नि जोतेर आएको। यतासम्म नियम भोगियो, देखियो हामीले।
हुन्छ बुवा, पछि फेरि गफ गर्ने है। हस्।